हाम्रो सांस्कृतिक महत्त्व पनि छ। गीत सङ्गीत कला साहित्यको हिसाबले पनि असार 15 को छुट्टै महत्त्व छ। आज यहाँ एउटा राम्रो माहौल बनेको छ। हामी धान रोप्दैछौँ सुन्दरहरैँचा वडा नम्बर 4 अन्तर्गत। अब विकसित मुलुक हुनको लागि चाहिँ किसान धनी हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसरी किसानलाई कसरी धनी बनाउन सकिन्छ भनेर सरकारले यसपालि झन्डै झन्डै 7 अर्ब पैसा छुट्याएको पनि छ। प्रदेश सरकारले पनि कृषिलाई अत्यन्तै महत्त्वका साथ बजेट छुट्याएको छ। असाध्यै मलिलो जमिन भएको क्षेत्र हो, अत्यन्त राम्रो धान फल्ने ठाउँ पनि हो। त्यसरी हामीले यसपालि म यो क्षेत्रको जनप्रतिनिधि भएको हैसियतले पनि मैले यो ठाउँको मल खाददेखि लिएर बिउ बिजनदेखि लिएर सिँचाइलाई पनि करिब करिब सम्पूर्ण क्षेत्रमा कसरी पुर्याउन सकिन्छ भनेर सरकारसँग माग पनि गरेको छु। त्यही हिसाबले बजेट पनि परेको छ यस क्षेत्रमा। अब किसानको मर्मलाई बुझ्दै, किसानका समस्यालाई बुझ्दै, बजारको व्यवस्थापन गर्दै हामी अगाडि बढ्न सक्यौँ भने आजको असार 15 मा हामीले धान रोपेको सार्थकता हुन्छ।